नमस्ते सम्पूर्ण हाम्रो भ्युअरहरूमा, तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला। र आजको भिडियो के को बारेमा हो भनेर हजुरले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको होला। आजको भिडियो चाहिँ मैले एकदम यङ्स्टरहरूको माझ रुचि भएको जस्तै कि ड्युक 200, 390, NS 200 र हाम्रो MT-15 जस्ता बाइकहरू लिएर आइसकेको छु। आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला। के कस्तो लाग्छ एउटा लाइक गर्न पनि नबिर्सिनु होला। यति भन्दै हाम्रो भिडियो सिधै सुरु गरौँ है त। भिडियोको सबैभन्दा पहिला चाहिँ हामीसँग अपाचे RTR 200 4V रहेको छ। यो चाहिँ 2020 मोडलको बाइक हो है त। लट चाहिँ यसको प्रदेश 3019 रहेको छ। बाइक चाहिँ एकदम कन्डिसनमा रहेको छ, हेर्न सक्नुहुन्छ। लाइक ब्रान्ड न्यू कन्डिसनमा भन्दा पनि हुन्छ। यो बाइकमा चाहिँ कुनै पनि स्क्र्याचेसहरू, टुटफुटहरू चाहिँ छैन है त। हजुरले हेर्न सक्नुहुन्छ। बाइक चाहिँ टोटल्ली स्टक कन्डिसनमा रहेको छ। यो बाइकमा चाहिँ हजुरले ABS पनि पाउन सक्नुहुन्छ। एकदम फिचरहरू राम्रो भएको बाइक हो। र हजुरले चाहिँ यसको ट्याक्सहरू 2079सम्म चाहिँ फुल्ली क्लियर पाउन सक्नुहुन्छ। र त्यसै गरी बाइकको प्राइस रहेको छ 2,60,000 मात्र, 2,60,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र त्यसमा नि थोरै केही नेगोसियल चाहिँ हुनसक्छ र सम्पर्क गर्न सक्नुहुन्छ। र लोकेसन भने सोह्रखुट्टेमा रहेको छ। र अर्को रहेको छ हामीसँग यामाहाको FZS version 2, 2017 मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 91 रहेको छ। बाइकको कन्डिसन वाइज चाहिँ फ्रेस नै देखिन्छ। बाइकमा टुटफुटहरू कतै पनि छैन। सिङ्गल ह्यान्डेड बाइक रहेको छ है त। पावरदेखि लिएर बाइकको पिकअप चाहिँ एकदम राम्रो छ। बाइकको च्यासिसदेखि लिएर इन्जिनको कन्डिसन चाहिँ फुल्ली फाइन छ। टायर पनि लगभग फ्रेस कन्डिसनमै देखिन्छ, हजुरले हेरिसक्नु भएको होला। कन्डिसन लगभग फाइन छ। र यदि हजुरहरू चाहिँ यो बाइकलाई टेस्ट राइड गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी बाइकको प्राइस रहेको छ 1,75,000, 1,75,000 चाहिँ बाइकको प्राइस रहेको छ। र अर्को छ हामीसँग फुल्ली ब्ल्याक कलरमा NS 200, 2017 मोडलकै बाइक हो यो पनि। लट चाहिँ यो बागमतीको 93 रहेको छ। बाइकको कन्डिसन हेरिसक्नु भएको होला। आउटलुक्स वाइज चाहिँ लगभग राम्रो कन्डिसनमा देखिन्छ। यो बाइकमा नि टुटफुटहरू चाहिँ त्यस्तो केही पनि छैन। उहाँले चाहिँ यो बाइकलाई फुल्ली स्टक कन्डिसनमा राख्नु भएको रहेछ। खासै मोडिफिकेसनहरू चाहिँ गर्नुभएको छैन। उहाँले यो बाइकलाई कन्डिसनमै राख्नु भएको छ भनौँ न। यो बाइक चाहिँ अहिलेसम्म जेन्युन 20,000 प्लस किलोमिटर चाहिँ ऱ्यान भइसकेको रहेछ। टायर पनि लगभग राम्रै कन्डिसनमा छ। रिसेन्टली उहाँले चाहिँ यो बाइकको चेन्ज स्प्रकेटहरू चेन्ज गर्नुभएको रहेछ। राम्रो कन्डिसनमा छ, हजुरले लिन पनि सक्नुहुन्छ। र प्राइस रहेको छ यो बाइकको जम्मा 1,85,000 मात्र, 1,85,000मा चाहिँ हजुरले 2017 मोडलको बाइक पाउन सक्नुहुन्छ। र लोकेसन भने काठमाडौँमा रहेको छ। र अर्को भने हामीसँग थर्ड क्याटेगोरीमा क्रस फायरको GR7 रहेको छ। एकदम राम्रो कन्डिसनमा छ, लाइक ब्रान्ड न्यू कन्डिसनकै हो। 2019 मोडलको बाइक हो है त यो चाहिँ। र प्रदेश 3010 रहेको छ। बाइकको टायर हेर्न सक्नुहुन्छ, लाइक ब्रान्ड न्यू कन्डिसनमा छ। धेरै कुदेको छैन यो बाइक, जम्मा 10,000 किलोमिटर मात्र ऱ्यान भएको रहेछ अहिलेसम्म मात्र। र यो बाइक चाहिँ फुल्ली सिङ्गल ह्यान्डेड रहेको छ है त। सिङ्गल स्क्र्याचेसहरू पनि छैन, फुल्ली मेन्टेन गरेर राख्नु भएको रहेछ। यो बाइकमा चाहिँ त्यस्तो समस्याहरू केही पनि छैन। र यदि हजुरहरूलाई चाहिँ चित्त बुझ्दैन भने हजुरहरूले चाहिँ सोरुमै लगेर पनि यसको कन्डिसनको बारे के कस्तो छ भनेर चेक गराउन पनि सक्नुहुन्छ। ट्याक्सहरू क्लियर भएको हो। र त्यसै गरी यो बाइकको प्राइस रहेको छ 3,50,000, 3,50,000 चाहिँ बाइकको प्राइस रहेको छ। र लोकेसन भन्नुहुन्छ भने यो चाहिँ सुकेधारामा रहेको छ। र अर्को भने हामीसँग ब्लू कलरमा अपाचे RTR 180 रहेको छ है त। एकदम राम्रो कन्डिसनको हो। 2017को पहिलोतिरको मोडलको बाइक हो। बाइकको कन्डिसन वाइज फाइन नै छ, त्यस्तो टुटफुटहरू छैन बाइकमा। र बाइकमा स्क्र्याचेसहरू पनि त्यति चाहिँ छैन है त। लगभग राम्रै कन्डिसनमा छ। पावरदेखि लिएर पिकअप राम्रै छ बाइकको। वेल मेन्टेन गराएर राख्नु भएको रहेछ। ट्याक्सहरू पनि अल क्लियर नै पाउन सक्नुहुन्छ हजुरहरूले। प्राइस रहेको छ 1,30,000 मात्र, 1,30,000 चाहिँ यो बाइकको प्राइस रहेको छ। र यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने एउटा लाइक गर्न चाहिँ अवश्य नबिर्सिनु होला है त। र अर्को रहेको छ हामीसँग यामाहाको FJ 250 है त। ब्लू कलरमा रहेको छ, 2017 मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 89 रहेको छ। बाइक चाहिँ एकदम राम्रो कन्डिसनमा छ। पावरदेखि लिएर पिकअप यो बाइकको चाहिँ एकदम राम्रै रहेको छ। टायर पनि लगभग राम्रै कन्डिसनमा देखिन्छ है त। बडीमा चाहिँ त्यस्तो टुटफुटहरू, एक्सिडेन्टहरू, रेकर्डहरू केही पनि छैन। कन्डिसनमै भएको बाइक हो, हजुरले हेर्न पनि सक्नुहुन्छ। र त्यसै गरी यो बाइकको ट्याक्स पनि क्लियर छ है त। प्राइस रहेको छ जम्मा 2,10,000 मात्र, 2,10,000मा नि केही डिस्काउन्ट चाहिँ हुनसक्छ। त्यसको लागि चाहिँ हजुरले सम्पर्क गर्नुपर्ने हुनेछ। नम्बर भने डिस्प्लेमा रहेको छ। र अर्को छ हामीसँग भेस्पा स्कुटर, 2017 मोडलकै स्कुटर हो। सिङ्गल ह्यान्डेड स्कुटर रहेको छ। स्कुटर हेर्न सक्नुहुन्छ, फुल्ली म्याट ब्ल्याकमा रहेको छ है त। कन्डिसनमा भएको स्कुटर हो। टायर पनि लगभग जेन्युन कन्डिसनमा छ। इन्जिन फुल्ली फ्रेस है त। पावरदेखि लिएर पिकअप एकदम राम्रो छ। भनौँ न स्कुटर चाहिँ एकदम वेल मेन्टेन कन्डिसनमा रहेको छ। र यदि हजुरहरू चाहिँ क्लासिक लुक्सतिर एकदम आकर्षित हुनुहुन्छ भने हजुरहरूलाई चाहिँ यो स्कुटर अवश्य मनपर्ने छ। र त्यसै गरी प्राइस रहेको छ यसको 1,70,000 मात्र, 1,70,000 चाहिँ स्कुटरको प्राइस रहेको छ। त्यसै गरी अर्को भने हामीसँग बजाज पल्सर 200 रहेको छ। 2019 मोडलको बाइक हो र यो चाहिँ एबिएस भएको बाइक हो है त। सिङ्गल च्यानल एबिएस रहेको छ बाइकमा। बाइक चाहिँ हेर्न सक्नुहुन्छ कन्डिसनमै छ। त्यस्तो खर्चहरू गर्नुपर्ने चाहिँ कतै पनि छैन। इन्जिन पनि फुल राम्रो कन्डिसनमा रहेको छ। र जो भ्युअरहरूले यो बाइकलाई चाहिँ टेस्ट राइड गर्नुहुन्छ उहाँले चाहिँ यो बाइकलाई पक्कै लिनुहुनेछ। कन्डिसन फुल्ली फाइन कन्डिसनमा रहेको छ। प्राइस रहेको छ 2,75,000 मात्र, 2,75,000 चाहिँ बाइकको प्राइस रहेको छ। र त्यसै गरी अर्को रहेको छ हामीसँग ब्ल्याक कलरमा केटिएम ड्युक 200, 2016को अन्तिमतिरको मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको 81 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो रहेको छ। उहाँले चाहिँ लगभग टाइम टु टाइम सर्भिस गराउँदै आइरहनु भएको रहेछ। यो बाइक चाहिँ जेन्युन 18,000 किलोमिटर ऱ्यान भइसकेको रहेछ। टायर पनि लगभग अहिलेको लागि चाहिँ फ्रेस नै देखिन्छ। ट्याक्सहरू फुल्ली क्लियरै रहेको छ है त। उहाँले चाहिँ यो बाइकलाई सोरुममा बाइक बाहिर सर्भिस गराएको छैन भन्नुभएको छ है त। प्राइस रहेको छ यो बाइकको 2,85,000 मात्र। 2,85,000मा नि केही 5-7 हजार चाहिँ डिस्काउन्ट हुन सक्छ। सम्पर्क गर्नुहोला। र लोकेसन भने भक्तपुरमा रहेको छ। र त्यसै गरी अर्को भने हामीसँग केटिएम ड्युक 390 रहेको छ है त। 2017 मोडलको बाइक हो। बाइक चाहिँ फुल्ली फाइन कन्डिसनमा छ, एकदम हाइली मेन्टेन गराएर राख्नु भएको रहेछ। हेर्न सक्नुहुन्छ टायरदेखि लिएर यसको बडीहरूमा कुनै पनि स्क्र्याचहरू टुटफुटहरू छैन। इन्जिन पनि सिलप्याक कन्डिसनमै छ है त। उहाँले फुल्ली केयर गराएर चलाउनु भएको रहेछ। धेरै पनि ऱ्यान भएको छैन यो बाइक, जेन्युन छ, हजुरले लिन पनि सक्नुहुन्छ। र यो बाइकको ट्याक्सहरू अल क्लियर छ। फर्स्ट पार्टी इन्सुरेन्स पनि रहेको छ। र प्राइस रहेको छ यो बाइकको 4,35,000, 4,35,000मा नि डिस्काउन्ट चाहिँ हुनसक्छ। सम्पर्क गर्नुहोला, नम्बर भने डिस्प्लेमा रहेको छ। र त्यसै गरी आज यस भिडियोको अन्तिममा भने हामीसँग MT-15 रहेको छ। 2019को मिडतिरको मोडलको बाइक हो। लट चाहिँ यो बागमतीको प्रदेश 3 013 रहेको छ। बाइक चाहिँ फुल्ली फाइन कन्डिसनमा छ। सिङ्गल च्यानल एबिएसमा पाउन सक्नुहुन्छ। बाइकमा चाहिँ उहाँले सिङ्गल मोडिफिकेसनहरू पनि गर्नुभएको रहेछ। बाइक चाहिँ जेन्युन 14,000 किलोमिटर मात्र ऱ्यान भएको छ। तर बाइकको कन्डिसन हेर्न सक्नुहुन्छ, एकदम फ्रेस छ है त। ट्याक्सहरू चाहिँ अल क्लियर छ। र त्यसै गरी बाइकको प्राइस रहेको छ 3,25,000, 3,25,000मा चाहिँ हजुरले यो बाइक लैजान सक्नुहुन्छ। र त्यसै गरी यसमा चाहिँ एक्सचेन्ज पनि एभाइलेबल छ है त। हजुरले चाहिँ जुनसुकै बाइक या स्कुटरसँग पनि एक्सचेन्ज गर्न सक्नुहुन्छ र त्यसको लागि चाहिँ सम्पर्क गर्नुहोला, नम्बर भने डिस्प्लेमा रहेको छ। लगभग आजको भिडियो पनि यति नै थियो। आजको भिडियोमा चाहिँ मैले हेभी बाइकदेखि लिएर लोवर सिसीका बाइकहरू पनि लिएर आएको थिएँ। के कस्तो लाग्यो आजको भिडियो? अन्तिम समय हेरिदिनु भएको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला र आगामी दिनहरूमा योभन्दा राम्रो राम्रो भिडियो हेर्नको लागि सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको लागि चाहिँ हस्त, धन्यवाद।